छैठौं पटक प्रधानमन्त्री बन्नका लागि दिनगन्ती गरेर बसेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको सपना जेनजी आन्दोलनले 28 घण्टा भित्रै भताभुङ्ग बनाए पनि आन्दोलनको 3 महिनापछि देउवाले फेरि प्रधानमन्त्री बन्ने सपना बुन्न थालेका छन्। आन्दोलनका क्रममा आक्रमणमा परेपछि कार्यवाहकलाई पार्टीको जिम्मा दिए पनि उपचारपछि फेरि राजनीतिमा सक्रियता बढाएका देउवाले केन्द्रीय कमिटिको निर्णय विपरीत केही नेताहरूलाई संसद पुनर्स्थापना सहित आफूलाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च पठाएका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा गएको नेपाली कांग्रेसले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि सबैभन्दा ठूलो दलको नेतालाई प्रधानमन्त्री नियुक्त गरिनु नै संवैधानिक भएको तर त्यसो नगरिएको जिकिर गरेको छ। विघटित प्रतिनिधि सभामा नेपाली कांग्रेसका प्रमुख सचेतक रहेका श्याम कुमार घिमिरे, सचेतक सुशीला थिङ र अन्य केही सांसदका तर्फबाट वारेस रहेका श्रवण कुमार श्रेष्ठले आइतबार दर्ता गरेको रिट निवेदनमा त्यस विपरीत गएर संसदको दस्य नै नभएको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरिनु संविधान विपरीत भएको समेत उल्लेख गरिएको छ। त्यस्तै प्रतिनिधि सभा विघटनको निर्णय बदर गरी 2082 भाद्र 24 गतेकै स्थिति कायम हुने गरी परमादेशको माग समेत गरिएको छ। नेपालको संविधानको धारा 76 को 1 अनुसार राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने व्यवस्था रहेको र धारा 76 को 2 अनुसार प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नभएको अवस्थामा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त प्रतिनिधि सभाको सदस्य मात्र प्रधानमन्त्री नियुक्त हुन सक्ने बाध्यात्मक व्यवस्था रहेको छ। रिटमा भनिएको छ, यस उल्लेखित दुवै उपधारा बमोजिम सरकार गठन हुन नसकेमा उपधारा 3 बमोजिम प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेता अर्थात् प्रतिनिधि सभा सदस्य रहेको व्यक्ति मात्र प्रधानमन्त्री नियुक्त हुन सक्ने संवैधानिक व्यवस्था हो। रिटमा अगाडि भनिएको छ, यो आफ्नो तजबिज अनुसार सम्माननीय राष्ट्रपतिज्यूले प्रयोग गर्न सक्ने व्यवस्था होइन, बाध्यकारी व्यवस्था हो। उपधारा 5 बमोजिम समेत प्रतिनिधि सभामा बहुमत सक्ने प्रतिनिधि सभा सदस्यलाई मात्र प्रधानमन्त्री नियुक्त गर्न सकिने संवैधानिक व्यवस्था रहेको छ। गैर संवैधानिक तवरले प्रतिनिधि सभाको सदस्य नभएको कुनै राजनैतिक दलको संसदीय दलले समर्थन नगरेको धारा 76 तथा धारा 132 को 2 विपरीत नियुक्त भएका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएको हुँदा निजको प्रधानमन्त्री पदमा भएको नियुक्ति विरुद्ध अधिकार पृच्छाको आदेश जारी गरी पाउँ रिटमा भनिएको छ। प्रधानमन्त्री पदमा सुशीला कार्कीलाई नियुक्ति गर्ने सम्माननीय राष्ट्रपतिज्यूको मिति 2082 भदौ 27 को निर्णय सोको आधारमा भएको प्रधानमन्त्रीज्यूको शपथ ग्रहण तथा अन्य नियुक्ति समेत उत्प्रेषणको आदेशले बदर गरी पाउँ। साथै विपक्षी प्रधानमन्त्री नियुक्त भए पश्चात विपक्षीहरूबाट भए गरेका मन्त्री परिषदको विस्तार लगायतका गैर कानूनी एवं असंवैधानिक सम्पूर्ण कार्यहरू बदर गरी पाउँ। प्रधानमन्त्री सुशीला कार्कीको एकल सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट मिति 2082 भदौ 27 गते गरिएको प्रतिनिधि सभा विघटनको निर्णय उत्प्रेषणको आदेशले बदर गरी 2082 भाद्र 24 गतेकै स्थिति कायम हुने गरी परमादेश जारी गरी पाउँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पदबाट राजीनामा दिइसकेको अवस्थामा नयाँ सरकार गठनको लागि संविधानको धारा 76 बमोजिमको प्रक्रिया प्रारम्भ गर्नु भनी राष्ट्रपतिको नाममा परमादेश जारी गरी पाउँ। असंवैधानिक तवरले नियुक्त प्रधानमन्त्री श्री सुशीला कार्की र निज नेतृत्वको सरकारले गर्ने भनिएको प्रतिनिधि सभाको निर्वाचन समेत अवैधानिक नै हुने हुँदा प्रतिनिधि सभा विघटन पश्चात प्रतिनिधि सभाको निर्वाचनसँग सम्बन्धित सम्पूर्ण काम कारवाही प्रतिषेधको आदेश जारी गरी रोकी पाउँ। मुलुकलाई संसद विहीनताको स्थितिबाट मुक्त गरी अवरुद्ध संवैधानिक प्रक्रियामा रक्त सञ्चार गरी पाउँ। यसअघि 1.5 महिनासम्म बसेको कांग्रेस केन्द्रीय कमिटिको बैठकले भने फागुन 21 को निर्वाचनमा होमिने निर्णय गरेको थियो। एमाले पटक पटक संसद विघटन विरुद्ध अदालत जान प्रस्ताव गरे पनि सुरुमा कांग्रेसले अस्वीकार गरेको थियो। तर एमाले समेत संसद पुनर्स्थापनाका लागि सर्वोच्चमा गइसकेको अवस्थामा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सभापति देउवाको भेटवार्तापछि कांग्रेस संसद पुनर्स्थापना र ठूलो दलका नेतालाई प्रधानमन्त्री बनाउने परमादेश माग गर्दै सर्वोच्च गएको छ। विघटित प्रतिनिधि सभामा नेपाली कांग्रेस सबैभन्दा ठूलो दल हो भने देउवा नेपाली कांग्रेस संसदीय दलका नेता हुन्। यसअघि 2079मा पनि केपी शर्मा ओलीले गरेको संसद विघटनलाई सर्वोच्चले असंवैधानिक ठहर गर्दै देउवालाई नै प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको थियो।